हरियो काठमाडौँको कल्पना, सफा, स्वच्छ, सुन्दर, हरियाली सहरी वातावरण। कंक्रिटको जंगलमा प्राकृतिक जंगल बनाउने महानगरपालिकाको आश्वासन रूपी सपना। 2071 मङ्सिर 10 र 11 गते काठमाडौँमा भएको सार्क सम्मेलन हुनु पूर्व माइतीघर मण्डलादेखि तिनकुनेसम्म सडक विस्तारसँगै सडक हरियाली बनाउन डिभाइडरमा विभिन्न जातका बोट बिरुवा रोपिएको थियो। यहाँ बिरुवा रोपिएको झन्डै 1.5 वर्ष भयो, तर उचित संरक्षण हुन भने सकिरहेको छैन। हेर्नुहोस् त यो दृश्य। एकातिर छाडा छोडिएका गाईबस्तुको व्यवस्थापन गर्न समेत नसकेको महानगरपालिकाले बोट बिरुवा मरेको स्थलमा अर्को बिरुवा रोप्न सकेको छैन। बोट बिरुवामा उचित मलजल र संरक्षणको यस्तै अभाव देखिने हो भने बाँकी रहेको हरियाली पनि हराउने प्रति सर्वसाधारणको चिन्ता छ।
नगरपालिका अब त्यही बाटोमा यसो दुई चार पैसा यसो गरी खानेलाई उठाउँदै ठिक्क छ र त्यही नै हो। अब दुःख त लाग्छ अब सबैलाई। अब बाटो हामी हिँड्दा ओर्दा हावापानी नै हुन्छ भन्ने आश गरे हो, त्यही पनि सबै मरिरहेछ। यो चाहिँ जुन महानगरपालिकाको र जुन उनीहरूले लागेको कर्मचारीकै दोष हो। सरकारले पनि हेरेको छैन। हुन त सरकार अब यो बालुवाटार अब यो बानेश्वर चारैतिर दौडिरहने उनीहरूले पनि देख्नुपर्ने हो। अब उनीहरूले देख्दैन, उनीहरूलाई खालि सत्ता र भत्ताको मात्रै काममा व्यस्त छन्।
अब यसको संरक्षण गर्नु पर्यो, महानगरपालिकाले, सरकारले चाहिँ यसको संरक्षण गर्नु पर्यो।
यहाँ लगाइएका कतिपय बिरुवा हुर्कनै सकेका छैनन् भने कतिपय स्थलमा भाँचेर उजाड पारिएको छ। तर यसको संरक्षणको जिम्मेवारी नेपाल टेलिकमले लिएको भनेर काठमाडौँ महानगरपालिका पन्छिन खोजिरहेको छ।
माइतीघरदेखि तिनकुनेसम्मको जुन विस्तारित सडकको बिचमा भएका रुखहरूको संरक्षण गर्नको लागि नेपाल टेलिकम, तपाईँले यसमा चाहिँ ठाउँ ठाउँमा बोर्ड देख्नुहुन्छ, नेपाल टेलिकमलाई म्यानेज गर्नलाई भनेको हो। हामीले बिचमा त्यस्तै यो चाहिँ बिरुवाहरू मर्यो, त्यसपछि गएर त्यसपछि त्यहाँको सरसफाइ भएन भनेर बिचमा सडक विस्तारको अनुगमनको एउटा क्रममा पनि शनिबारको अनुगमन क्रममा पनि नेपाल टेलिकमलाई त्यतिखेर पनि भनेको मौखिक रूपमा त्यतिखेर पनि आदेश गएको थियो। हाम्रो प्रधानमन्त्री कार्यालयबाट सचिवले त्यतिखेर मौखिक आदेश गर्नुभएको थियो र त्यो यो क्रममा चाहिँ हामीले धेरैचोटि यो उसमा चाहिँ छलफल चाहिँ गरिसक्यौँ।
टेलिकमले सम्झौता अनुसार काम नगरेको हो भने यसका लागि दबाब दिन नसक्नु पनि महानगरपालिकाको कमजोरी रहेको सर्वसाधारणको भनाइ छ। अर्कोतर्फ हरियालीका लागि काठमाडौँको हावापानी सुहाउँदो बोटबिरुवा लगाउन नसक्नु कमजोरी भएको महानगरपालिका स्वीकार गर्छ।
हुर्किँदै गयो, पहिला सुरुमा पात टिपे, पात टिप्दै त मुन्टा टिपे, हुँदा हुँदा पछि त डाँठ पनि लगाएर चाहिँ ओखलेर लिएर गयो कि हाम्रो काठमाडौँमाको आम प्रवृत्ति के हाम्रो चाहिँ एटिच्युड चाहिँ त्यस्तो छ। त्यसको कारणले पनि हाम्रो केही अप्ठ्यारो परेको छ। हामी एउटा ब्रेक थ्रुमा जान खोजेका छौँ। पछिल्लोचोटि चाहिँ अर्बन फरेस्टेसनलाई कसरी विकसित गर्ने भनेर एउटा ग्रिन काठमाडौँ प्रोग्राम भनेर अहिले स्टडी गरिरहेका छौँ, एउटा प्रोजेक्टको रूपमा अगाडि बढाउन खोजेका छौँ।
काठमाडौँ महानगरपालिकाले राजधानीमा हरियाली प्रवर्धन गर्न भन्दै बेला बेला महत्वाकांक्षी कागजी योजनाहरू बनाउने गर्दछ। तर योजना बने पनि प्रभावकारी काम हुन सक्दैन भन्ने कुरा 1.5 वर्ष अगाडि सुरु भएको माइतीघर तिनकुने हरियाली सडक व्यवस्थित हुन नसक्नुलाई मान्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेल र कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।